विदेशी भूमिमा बस्दैमा आफ्नो भाषा, आफ्नो संस्कृति बिर्सिनुपर्छ भन्ने होइन। क्यालिफोर्नियाको ट्रेसी स्थित यो नेपाली भाषा कक्षा अमेरिकाका धेरै नेपाली समुदायहरूले चलाउने भाषा कक्षाको एउटा उदाहरण मात्रै हो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
It doesn't do anything.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Look who's here.
भाषा भनेको केवल बोल्ने शब्द होइन, यो हाम्रो इतिहास हो, हाम्रो संस्कार हो, हाम्रो आत्मा हो। विदेशको भूमिमा जन्मिएका यी नानीहरू आज आमा भन्छन्, धन्यवाद भन्छन्, अनि ती शब्दहरूसँग नेपाल बाँचिरहेको छ। हामीलाई थाहा छ, पैसा कमाएर मात्र देश बाँच्दैन, संस्कृति जोगाएर मात्र पहिचान बाँच्दछ। यही कारण सेन्ट्रल भ्यालीका यी अभिभावकहरूले पर्खिएनन् कसैलाई, आफ्नै हातले सुरु गरे आफ्नै भाषा बचाउने यो आन्दोलन। जहाँ गए पनि हाम्रो रगतमा नेपाल बहिरहेछ, हाम्रो जिब्रोमा गुन्जिरहेछ नेपाली शब्दहरू, र हामी छातीमा धड्किने नेपालको माया, यही हो हाम्रो सबैभन्दा ठुलो विजय। तिम्रो नाम के हो?
प्रियङ्का।
प्रियङ्का? ए, तिमीले के के सिक्यौ त यहाँ आएर?
मैले क ख को सिकेँ अनि नेपाली लेख्न सिकेँ यहाँ। पढे पनि नेपालीको।
अनि? ए ल, धेरै राम्रो है त।
कक्षामा चाहिँ हुन्छ नि, यो निराजीसँग हाम्रो सुरुवात चाहिँ 2022मा गरे हो हामीले। अनि हामी चाहिँ म्याडिसनबाट यहाँ मुभ भएको, अनि उता पनि हामीले नेपाली भाषा कक्षा चाहिँ चलाउँथ्यौँ। अनि यहाँ मुभ भएपछि चाहिँ मेन चाहिँ कस्तो भन्दा सिक्ने त्यो त छँदैछ नेपाली अलिअलि, अनि आफू जस्तै अरू साथीहरू पनि उनीहरूले भेट्छन्, अनि त्यसपछि अब पछि गएर चाहिँ उनीहरूलाई पनि मेमोरी हुन्छ उनीहरू साथीहरूसँग, त्यो हिसाबमा चाहिँ हो। त्यही भएर हामीले कहिले सुरु गरे हो? 2022को समरदेखि सुरु गरेको, जुन जुलाईमा। अनि मेन चाहिँ अनि अलिअलि उनीहरू नेपाली पढ्छन्, अनि एक अर्कासँग भेट्छन्, अनि अब हुन्छ नि अब उनीहरू पनि नेपाली भए, अनि त्यसपछि आफू जस्तै भए अब यहाँ उसमा, अनि आफ्नो अनुभवहरू सेयर गर्ने। अब हाम्रो ठुलो बच्चाहरू चाहिँ अब टिन एजमा पनि गएको भएर उनीहरूको जस्तो अब कति कुराहरू हामीसँग सेयर नगर्ने चाहिँ आफू साथीहरूसँग पनि सेयर गर्छन् नि त, त्यो हिसाबमा चाहिँ उनीहरूको पनि आफ्नो बन्डिङ चाहिँ बढ्छ भन्ने हिसाबमा चाहिँ सुरु गरेको।
यहाँ हाम्रा केटाकेटीहरूलाई नेपाली सिकाउने उद्देश्यका साथ र नेपाली कल्चरको बारेमा, नेपाली पहिचानको बारेमा, नेपालीत्व जगाउनको बारेमा उनीहरूलाई यसो ल्याएर भेटघाट गराउने, नेपाली कसरी, नेपालीको हाम्रो कल्चरहरू कसरी प्रमोसन गर्ने भन्ने विषयमा यसो थोरै समयलाई सदुपयोग गर्दै हप्ताको एक दिन उनीहरूलाई यसो भेटघाट गराउने, भाषा सिक्छन् भन्ने उद्देश्यले हामीले यसो गरेका छौँ। अरू त त्यस्तो त के छ र, त्यो भए पनि हाम्रो मेन यो विषयमा अलिकति बढी सङ्घर्ष र दुःख गर्नुहुन्छ उहाँले अलिक दुःख गर्नुभएको छ। उहाँले अलिक सङ्घर्ष र दुःख गर्नुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद उहाँलाई।
मेरो नाम निर्मला सुनार हो। अनि मेरो नानी बाबु, मेरो दुईवटा नानी एउटा बाबु हुनुहुन्छ। अनि उहाँ चाहिँ सन्तोषजी र अनि आज ऊ आउनुभएको छैन, ईश्वरजी आउनुभएको छैन। अब सन्तोषजी ईश्वरजी हामी तिनजना मिलेर नेपाली क्लास सुरु गरेको। अहिले हामी 4 ग्रुप छौँ। 4को नानी बाबुहरू हामी प्रत्येक आइतबार 9:30देखि 11:30 2 घन्टा लिएर आउँछौँ। अनि 2 घन्टा अब नेपाली सिकाउने, अब आफ्नो नेपाली कल्चरलाई हामीले अघि बढाउने, अब राष्ट्रगीत सिकाउने हाम्रो त्यो ऊ छ। अनि तपाईँहरूको अब नानी बाबु घरमा हुनुहुन्छ भने लिएर आउनुहोस्। प्लेरी जस्तो हुनुहुन्छ साथीभाइहरूलाई आफ्नो दुःख सुख कुरा सेयर पनि गर्छन्। अब रमाइलो छ।
हजुरहरूको एकजनाले भ्याएन भने अर्कोजना आउने हुन्छ कि कस्तो हुन्छ?
हजुर, हुन्छ। हामी प्रायः जसो अब हामी आमा बुवाले भर्न गर्छौँ। उहाँ सन्तोषजी, ईश्वरजी, अरू बिन्दुजी, हामी चाहिँ अब टेक ओभर गर्छौँ। अब कोही मिल्यो भने हामी सबै फ्यामिली आएर बच्चालाई गराउँ। अब उहाँ ईश्वर भाइ ऊ पनि हुनुहुन्छ, विश्वास भाइ पनि हुनुहुन्छ, उहाँ नानी लिएर आउनुहुन्छ, उहाँ मेन्टेर आउनुहुन्छ। अब सन्तोष भाइ चाहिँ नि लिभरबाट आउनुहुन्छ। अब म र अनि ईश्वरजी हामी ट्रेसमा छौँ। सकेसम्म हुनुहुन्छ भने आउनुहोस्, आएर नानी बाबु लिएर आउनुहोस्, रमाइलो छ। अब हामी नेपालीको जनसङ्ख्या बढिरहेछ, थुप्रै नेपाली हुन्छ ट्रेसीमा। समय मिलाएर यसो 1-2 घन्टा आइदिनु।
अब सबै कुरा त हाम्रो साथीहरूले भनिसक्नु भएन, तर भाषा कक्षामा चाहिँ हाम्रो यो बच्चाहरूलाई चाहिँ आफ्नो नेपाली कल्चर अनि यिनीहरूलाई चाहिँ नेपाली भाषाको बारेमा चाहिँ केही कुरा सिकाउने उद्देश्यले चाहिँ खोलिएको यो हामीले गरिरहेछौँ, प्रयास गरिरहेछौँ। बच्चाहरू सिक्दै पनि छन्, केही इम्प्रुभमेन्ट पनि हुँदैछ।
Hey guys, it's Kavya and And today we're going to talk about how much we love Nepali class.
Unisa. Wink, wink.
Nepali class doesn't just teach you Nepali, it also brings you the people that you love, like Unisa.
Get out.
You're so bad. I made lots of friends and I learned Nepali.
Yeah, and we got to play volleyball.
And eat food.
Yeah, and eat.
And dance.
And dance.
What did you learn?
Nepali class is awesome!
Oh, okay.
Yay!
हामी विदेशमा छौँ, तर हामी हराएका छैनौँ। हाम्रो भाषा हाम्रो गर्व हो, हाम्रो शक्ति हो। जसले आफ्नो भाषा जोगाउँछ उनै देशको साँचो प्रेमी हो। धन्यवाद।